हुन्छ। पहिला त क्या इकु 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 एउटा मुभी हेरेको होला होइन, त्यस्तै गर्दैछौँ।
So what's up beautiful people, नमस्ते सबैलाई है। आजको भ्लगमा चाहिँ हेडिङ टुवर्ड्स टु चन्दाबुङ है। अहिले चाहिँ म यहाँ अलैँची बारीमा है, चन्दाबुङको बाटो बाइक राइड चाहिँ आज हाम्रो साथीहरू लाइक रिन्चेपुङ गइरहेको छ। हामी चाहिँ चन्दाबुङ बाई फुट। यहाँ कहाँनिर चाहिँ हो बाटो यार, आफै बाटो बनाउने खालको बाटो। एनिवे के छैन होइन, खै हो तेरो बाटो ओए। म चाहिँ चिप्ले चाहिँ भने चाहिँ साथी क्यामेरा स्यामेरादेखि सबै एकैचोटि तल्लोपट्टि हुन्छ है। पानी भेट्दा त क्या खुसी लाग्दिँदो रहेछ नि यार, चिसो भइदिएर नि। सो यो कुलो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ खेतलाई गयो है, खेतलाई गयो। पर अहिले त छैन होइन खेतमा, अहिले त चाहिँदैन नि त।
अहिले चाहिन्छ, टाइममा चाहिन्छ धान
फुलेको टाइममा
फुलेको टाइममा
ए है। सो यो पानी चाहिँ किन लगेको भन्दाखेरि चाहिँ यो धान जुन चाहिँ फुल्दैछ त्यो धान फुलेको टाइममा चाहिँ एकखेप पानी चाहिन्छ अरे होइन। मलाई चाहिँ त्यस्तो आइडिया छैन यो बारेमा चाहिँ। अलराइट,
खोला त सँगै त
पौडी खेल्दा भयो, उपर मान्छेहरू पनि रहेछ है।
सानो मान्छे छ त, के को मान्छे, मान्छे घरु पो रहेछ त्यहाँ।
एन्ड या फाइनली अब चाहिँ हामी खोलादेखि चाहिँ कति 5-10 मिनट ओइ 5-10 मिनटको बाटो। यो बाटो चाहिँ अब उहिले रोड नहुँदाखेरि चाहिँ लाइक हामी हिँडेर आउँथ्यौँ। अहिले चाहिँ एकदमै साह्रो पर्दो रहेछ। Because के भइरहेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ यो घाम फेरि यस्तो चर्को लागिरहेको छ यो पानी परेर। हिजो अस्ति चाहिँ पानी परेर चाहिँ जहाँसुकै पहिरोले बाङबुङ बाटो पनि भित्किरहेको थियो। अहिले चाहिँ अब लाइक घाम ओभरै बेसी भएर मान्छे नै हिँड्नु नसक्ने खालको घाम लागिरहेको रहेछ है। एन्ड इनर्जी लेभल एकदमै कम्ती या यो घामले गर्दाखेरि एकदम कम्ती भइरहेको छ एनर्जी लेभल। 100मै भनौँ भने चाहिँ 10% पनि छैन है एनर्जी लेभल चाहिँ, त्यति साह्रो घटिरहेको छ। Because यो घामले गर्दाखेरि चाहिँ ह्याप्पी। फेरि त्यही माथि मैले आज लाइक कालो लुगा लगाइदिइरहेको थिएँ है। यो चाहिँ अदबारी भन्नु पर्दैन होला यो चाहिँ। सो यहाँ बल्ल बल्ल यो चाहिँ मेरो बाजेको घर हो, अलिक तल गएर देखाउँछु है। यो माथिको चाहिँ होइन, यो चाहिँ यो दौड राख्ने ठाउँ क्या किचनमा। यस यस साथी, मेरो साथी घन्से है यहाँ तल। यो चाहिँ कोइरीको मालिक हो। यहाँ ढुङ्गामाथि गएर देखाइदिउँ भ्यू है, मजाको भ्यू छ। सो यो चाहिँ प्रदीप, अघि राम्रोसँग देखेन होला होइन, यो चाहिँ प्रदीप हो। हत्तु बब्बाल गरम यार।
हजुर।
अब भनेको हो भने चाहिँ भित्रको जति पनि छ नि च्यापछिप भइरहेको छ क्या, च्यापछिप भित्र चाहिँ लुगा चाहिँ, बाहिर चाहिँ यो विन्डसिटरले गर्दाखेरि अलिकति थामिरहेको छ।
थिएन है,
सो अहिले चाहिँ हामी चन्दाबुङमा छौँ। सो आजको प्लानमा के हुन्छ कसो हुन्छ त्यो चाहिँ के थाहा छैन। उयो माछा वाछा मार्ने हो कि पौडी मात्रै खेल्ने हो? मलाई लाग्दैछ आज पौडी ए माछा साछा मार्ने कुरा आउँदैन, हल्का पौडी सौडी खेलिन्छ, बवाल गरिन्छ। धेरै दिन बादमा खोला आएको है। सो ओके, गएको हामी बाजेको घर। सो घाम यस्तो डरलाग्दो यार। एन्ड यो चाहिँ मेरो साथी है। And welcome to my vlogs, first time होला, ए सेकेन्ड टाइम है तेरो मेरो भ्लग्समा, ए मेरो भ्लग्समा सेकेन्ड टाइम।
गणेश कति बेला हिँडेको
तिनीहरू त दुई, तिम्रो दुई मङ्गलबार कति बेला हिँडेको तिनीहरू?
हामी सुविधा लिने 2 बजी हिँड्नु।
अघि हिँडेको तिनीहरू आउँदैछ। सो है यहाँनिर चाहिँ हामी लाइक बाजेहरूको घरमा आइपुग्यो है भर्खर चाहिँ फिलहाल चाहिँ। सो अबको प्लान चाहिँ के भन्दाखेरि अब चाहिँ हल्का फर्स्टमा पौडी खेल्नु गइन्छ, त्यहाँदेखि उताको चाहिँ प्लान देखाउँदैछ होला। सो स्टे ट्युन गाइस। हल्का बाजे घरमा बस्यो, चिसो तातो पानीहरू खायो है, चिसो पानी फ्रिजको मजा आयो क्या, कुल भइदियो कुल क्या। के कसले
दुई मेलमा टाइपो दामी पाउँदो रहेछ।
त्यो फाटकको त्यहाँनिर?
यता आउने फाटक छ नि ओह्रालो आउने।
अहिले चाहिँ हामी heading towards to river valley. ए के राङसाङ खोला, राङसाङ के भन्छ है?
राङसाङ दोभान।
कलेज भ्याली है। एन्ड गएर मजाले खेलिन्छ पौडी चाहिँ आज चाहिँ मजाले बब्बाल तरिकाले। सो यही नै हो आजको प्लान, पौडी खेलिन्छ, माछा मार्ने प्लान छ आज चाहिँ है। तर let's see. यहाँ चाहिँ पिकनिक स्पट हो यो चाहिँ, एकदमै बवाल दामी छ। गणेश, मणिराज, मणिहाङ, वीरेन। यो bro, congratulation brother for your new bike है। एन्ड यहाँ हाम्रो वीरेन ब्रो, मणिराज तल छ, यता गणेश मामाको बडी चाहिँ दामी छ क्या। गणेश मामा दुईजना गणेश गणेश हो। अब कुन चाहिँलाई भनौँ होला, बडी चाहिँ मन पऱ्यो क्या मामा। सो ओके, अब पौडी खेल्ने यहाँ हो हामी। सो हामी चाहिँ यहाँ पौडी खेल्नु लागेको है। सो मणिराज डुबिरहेको छ त्यहाँनिर है। सुन्दैनस् भने भनिहाल। लेन ओइ, कस्तो एक्लै खाएको हान्ते जस्तो, आम्मा एक्लै खाइदिएको त नि, खाइदे।
दिँदैन म जान, खाजा ल्याइस् भनेर कुदेर आएको म। झालमुरी किन्न बनाउनु आँटेको थिएँ पर।
झालमुरी खानुपर्छ हौ।
ओ आज दिइहाल, मर्छ त्यो, मऱ्यो भने नि यो मन भट्केर आउँछ तेरो घरमा कसम।
भाँडामा भात पकाएर बाहिर राख्नु दिने खाएर गयो त। यहाँ न अब यति नै भयो, दुइटा
Alright guys, we are अब चाहिँ खाजा पनि खायो होइन, मजा आयो।
बनाउँदाखेरि चाहिँ खोर्सानी हाल्नु बिर्सेको रहेछ।
अब चाहिँ पौडी खेल्नु गइन्छ, दामी थियो। कहाँबाट ल्याएको यो?
खै लेख्छमा केटाहरू कहाँबाट?
सो अलराइट गाइस है, एकदम मजा आयो खोलामा चाहिँ पौडी खेल्नु। अघिको गरम हेर्दाखेरि चाहिँ अहिले चाहिँ बब्बाल दामी या। सो अलराइट गाइस, हाम्रो अब अर्को नेक्स्ट पार्टी पनि हुन गइरहेको छ है, कुखुरा पार्टी त्यो चाहिँ। सो गणेश मामा आगो फुकिरहेको छ त्यहाँनिर बिचरा।
राजाभन्दा आगो ठुलो,
राजाभन्दा आगो ठुलो, यस राजाभन्दा आगो ठुलो। एन्ड यहाँ चाहिँ हाम्रो कुखुरा पहिले चाहिँ बाइक कुदाउने अरे। ओए आउँछ तँलाई? आउँछ? अन्त के अन्त? सो ओके है, नेक्स्ट पार्टी चाहिँ हाम्रो कुखुरा खाने प्लान अचानक भएको। सो ओके ठिकै छ, अब सो you. आगो बल्यो।
कुदाइस ओ तँलाई ढोक्कै भयो होला हो।
अब त राखेँ, म थाकेँ।
है
ए यस्तो स्टार्ट कसरी हुन्छ यो?
यहाँ ट्याक्कै क्लच गरिस् होइन,
यो ब्रेक गरौँ न।
त्यो क्लच गर, सबै क्लच गर, ब्रेक गर्नु पर्दैन क्लच गरिस् भने। Thank you. Double self नलगा न,
नगरौँ होला हौ गियरमा त।
हल्का क्लच छोडेको जस्तो गर्नु। ओ त्यसरी होइन, क्लच लगाइहाल है फेरि, यस्तो क्लच गरिहाल।
होस्, रिक्स नलिऊ।
मालिक बोलोस्।
गन्स एन्ड रोजेस हेलमेट चाहिँ दामी छ बबाल है।
यस ब्रो, जम्मै अब जम्मै खानै पर्यो, आफू नखाने हो, काम गर्नै पर्यो।
जान्ने त्यसले बेसी खुवाउँछ बिगारमा होइन, दिएको त खानु हुँदैन गाह्रो।
यो चाहिँ हाम्रो यो बर्फको स्टाइल हो।
ए के हो मामा,
एकदम एकदम एक्टिभ छ यार, सबै कुरामा एक्टिभ है।
आज चाहिँ हल्का एक्टिभ भइदिएको, एक्टिभ मुड।
एक्टिभ मुड दबाइदिएको जस्तो छ है यो कुखुरा केटाहरूले ल्याएको, तर पाप गरेर मारे केटाहरूले।
अब जम्मै मार्नु डराउँछ, आफू कहिले कुखुरा मारिए भए पो।
च्वाट्टै टाउको त अन्त हिर्काउँदाखेरि त्यो बङ्गै भाँचेछ नि त है। राख्नु लागि ढुङ्गा लिएर आएको मनिरसले।
मासुको लागि
यो चाहिँ अब पहिला हामी होइन के अरे यो पहिलाको त्यो
प्रिमिटिभ उयो।
हिस्ट्रीमा गएको अब यो कुरा चाहिँ अर्ली म्यानहरू जस्तो क्या, हामी अर्ली म्यान चाहिँ होइन, तर कसरी चाहिँ खान्थ्यौँ भन्ने कुरा मात्रै नि।
उहिलेको अर्ली म्यान हामीले एक्सपिरियन्स मात्रै गरेको।
एक्सपेरिमेन्ट
कस्तो हुन्छ, मिठो या मिठो हुँदैन, लाइक
ढुङ्गामा चाहिँ ट्याक्क राखेर चाहिँ
अब कस्तो हुन्छ। पहिला त्यो क्या इकु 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 एउटा मुभी हेरेको होला होइन, त्यस्तै गर्दैछौँ।
के भयो भयो
यस्तो
उसले फ्याँकिरहेको छ त। आज फुड च्यालेन्ज है मासुको। लु भोटेको अस्ति भन्दै थियो कि।
पुग्दैन नि यार।
मुटु चाहिँ जङ्गलीलाई चढाइहाल है।
अँ हो, त्यो चाहिँ गरिहालेँ।
त्यत्तिकै हानिदिएको।
यसको आँखा निकाल टाउको टाउकै उडायो कि त्यो बनाउ पोलेर खानु
टाउको उडाइदियो, टाउको उडाइदियो। ढुङ्गा त यसले त कस्तो गाह्रो छ।
डलिहाल्दा
भयो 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 मनिष भयो।
जल्छ यो।
यो चाहिँ हल्का अब पहिला बुढौलीहरूले त भेट्थेन, हाम्रो बाउ बाजे पुर्खाहरूले हो, पहिलाको अर्ली म्यानले हो। अन्त अब पहिला त भेट्थेन, हामी अलिकति लक्की यो जमाना है, त्यहाँदेखि फर्स्ट सेन्चुरी अहिले। तर हामीले बाउबाजेको पुरानो इतिहासहरू कोट्याउँदैछौँ। पहिला अब ढुङ्गामा नाम लेख्थ्यो अरे, हामीले ढुङ्गामा यी मासु बनायो हो। अरू त अब अहिले पोल्दैछौँ होइन, पुरा याद भइहाल्छ।
पोल्दै गएपछि याद भइहाल्छ।
अब कस्तो हुन्छ त्यो मिठो नमिठो त I don't know. अब हामीले पनि भर्खर एक्सपिरियन्स गर्नु थालेको बाउबाजेले कसरी खान्थ्यो भनेर। अब मिठो भएन भने चाहिँ ए बाउबाजेले त्यही खाएर डरियो, यो खालके मुढा बोक्ने भएको रहेछ भन्ने हो।
यस यस यो कुरा चाहिँ राइट है, तर
अब मिठो भयो भने चाहिँ ए दामी नै खान्थेछ, हामीभन्दा राम्रो भिटामिन भनेर हामी सोच्ने, त्यति नै हो, अरू त छैन।
अभियसली ठिकै हो।
पाक्यो यार यी दिस या पाकेको हो।
पाकेको यो आत्था ओए, तर यो उयो भाँचे छ नि।
अलिकति म बनाइदिन्छु।
ठिकै छ एनिवे त्यो हो।
यो खाऊ, यो खाऊ।
ए
यसको चाहिँ तर
यो आमा दामी दामी पाकेको, पाक्नु दामी पाकेको छ, दामी।
यो चाहिँ दामी पाकेछ तर अति दामी द दामी।
केटा ओइ बटरमा आइज न।
ओइ अलिकति म उयोलाई चढाउँछु ल आगोमा।
आगोमा
यो अब उहिलेको बाजेहरूले यसरी पुर्खौली खाने आएछ है।
पुर्खौली भनाइअनुसार चाहिँ ओके ओके लो चेयर्स, लो cheers, cheers cheers cheers
अब चाहिँ ल मन्डास खाने युवन केटाहरूलाई पनि दिएन।
त्यो सबैबाट उताबाट नि।
cheers cheers cheers. Alright है, यो जति पनि थियो यो चाहिँ हाम्रो मासु खानेको तयारी चाहिँ भएको हो। एन्ड त्यसरी पल्ट त्यो चाहिँ दामी भयो भने बोसो त गयो त मामा अन्त।
कसो मैले राखेको छु नि,
ए हो
अब यहाँ माथि राख्नु पऱ्यो नि त होइन।
ए हो या। एन्ड गनी मामा चाहिँ लाइक लोकल कुखुरा बनाउनुमा चाहिँ एकदम एक्सपर्ट है हाम्रो ग्रुपभरिमा। So
I love this local कुखुरा।
लोकल कुखुरा चाहिँ अब सबै केटाहरूले सबै भन्दाखेरि नि हामी दुईजना चाहिँ एकदम मन पराउने हो, हो कि होइन?
मेरोमा त फार्मै छ लोकलको हो,
फार्म if तपाईँहरूलाई खानु मन पऱ्यो या किन्नु मन पऱ्यो भने चाहिँ यहाँ गनी मामालाई टक्क कन्ट्याक्ट गर्दा हुन्छ है। गनी मामाको घरमा चाहिँ लोकल कुखुराको चाहिँ अब सानो फार्मै छ भनौँ न, होइन फार्मै हो, बेच्नुको लागि होइन खानुको लागि मात्रै हो तर।
हल्का सानो सानो फार्म छ हो, सानो फार्म तर बेच्नेको लागि होइन।
सो या रेडी हुँदैछ, कहिले खुवाउँ भन्दै भइसक्यो क्या, फ्लेभर मजाले बनाइदिँदैछ। एन्ड आज चाहिँ अर्ग्यानिक ढुङ्गा,
चिकन उयो हुन्थ्यो दामी हुन्थ्यो,
चिकन मसला ए है फ्राई ए पोल्दा मलाई त यस्तो केही आइडिया छैन यहाँ।
मसला फ्लेभर आउँछ नि त, फ्लेभरमा मिटको फ्लेभर आउँछ नि।
ए हो, मलाई चाहिँ यो बारेमा चाहिँ अलिकति आइडिया छैन है। सो मामालाई चाहिँ अलिक आइडिया छ।
मैले किनकि अलिकति के भने होटलमा गरेको हो।
सो मामालाई चाहिँ आइडिया छ यो बारेमा चाहिँ, लाइक के हो कसो हो भन्ने कुरा। सो पाक्दैछ, खानुपर्छ यहाँ मजाले खानुपर्छ। एन्ड यो चाहिँ हाम्रो खोला एकदम मजा आइरहेको छ है, भ्यू मजाको भइरहेको छ अहिले, लाइक वेदर पनि ह्याप्पी चिल्ड खालको क्या। एन्ड यो चाहिँ हो ह्याप्पी। आएँ म खाएको छुइनँ। के यो चाहिँ के फोक्सो?
एउटा हामीलाई खाना
त्यो पाप भइदियो ओए।
अलिक यसो लिन्छ नि त, अलिक तातो छ कि
के हो यो?
यो जाँते
जेसुकै होस् यसरी खान्छ।
यो चाहिँ हाम्रो के अरे भन्दैन
यो त अर्ग्यानिक हो नि हो।
नथिङ।
होइन, मतलब यसमा के के छ?
यो पोल्यो स्मेल पोल्यो।
यसमा पोल्दैन,
डल्ले खोर्सानीको सुकाएर पिसेर
डल्ले खोर्सानी हो।
अब भन्नु त पऱ्यो नि त, उहिलेको कुरा आउँछ
ए होइन है, अनि जेसुकै होस् नुन छ यसमा होइन, रङ खोर्सानी हो। एन्ड अरू के छ?
उयो त्यो उयो त्यो पात पात बनाउँछ नि, के भन्छ
मिक्सचर छ, मिक्सचर धनियाँ पाउडर,
मिक्सचर,
होइन हौ?
तेजपत्ता, तेजपत्ता, कडी पत्ता,
निम,
बिरेनुन छ।
बिरेनुन। ए यस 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 बिरेनुन।
अनि पात पात भनेर पत्ता भनेर पात परेर
अमिलो खुवाइदिने बित्तिकै जुरुकै खोलाबाट उठेर फर्केर आइहाल्यो।
सो अलराइट है, अहिले चाहिँ हल्का जाडो भइदियो है। And we having a special best time and special के भन्नु मासु पोल्ने प्लान भइदियो, स्पेसल फुड, स्पेसल चिकनको यहाँ लेयरको लाइक कालो कुखुराहरू, लेयर मात्रै भन्दैन यो कालो कुखुरा पर केजी 1500 समथिङ त्यसो भन्दै थियो। सो हामीले चाहिँ त्यो कुखुरा खानु लागेको है, एकदम मजा आयो। मजा आयो त कि अब खान लागेको। अहिले चाहिँ लाइक हल्का हल्का त्यो त्यही आन्द्रा सान्द्रा के के हो त्यो खाँदैछौँ है। And we having fun yeah. So मेरो साथीहरू त्यहाँ छ, म यहाँनिर दुइटा बाइक्समा हामी 1 2 3 4 5 6 7 3 3 6 7जना चाहिँ हामी दुइटा बाइकमा जान लागेको छौँ। आज चाहिँ एडभेन्चर चाहिँ के छ भन्दाखेरि यो उकालो बाटो हामी जाँदैछौँ। माथि चाहिँ पहिरोले गर्दाखेरि चाहिँ बाटो भत्किरहेको छ, तर पनि यत्रोजना केटाहरू छ, एउटा एउटा बाइक चाहिँ बिस्तारै बिस्तारै गरेर भए पनि हामी निकालेर त्यहाँदेखि चाहिँ जाँदैछौँ। So watch till the end. अब हामी चाहिँ कुखुरा खान लागेको। सो।
है। अब चाहिँ हाम्रो मासु खाने बेला एन्ड के भन्दाखेरि एकदम मजा आयो आजको, लाइक आजको दिन चाहिँ एकदम मजा आयो केटाहरूसँग। विदाउट प्लानिङ, के प्लान गरेको थिएन हामीले, लाइक यस्तो कुखुराहरू खाने के के खाने भन्ने कुरा है, विदाउट प्लानिङ हाम्रो भयो। Having fun, leg piece खाँदैछु, साथीहरूले त्यहाँनिर बसेर चाहिँ है बडी खाँदैछ क्या, मजा आयो। सो ओके,
मजा आएन ओइ, हामी केटाहरू आयो ओइ।
या मजा आयो यार, केटाहरू आयो मजा आयो।
होइन होइन, मजा होइन, मजा त एकजनाको नाम थियो कि मजा होइन, केटाहरू आयो।
मजा होइन केटाहरू आयो अरे, ठिकै छैन। सो अब चाहिँ हामी यहाँदेखि यो खाइसकिकन चाहिँ गोइङ होम है, हल्का रात पनि पऱ्यो। And okay, see you on के nothing, yeah see you on nothing. So अब जाने जाने हामी लाइक अलमोस्ट फिनिस्ड है, सकिसकेको छौँ। सो यहाँदेखि चाहिँ हामी अब ब्याक हुँदैछौँ, त्यति नै हो। So alright ladies and gentlemen है, हामीले चाहिँ भर्खर कुखुरा खाइसक्यौँ है, एकदमै मजा आयो। So thank you very much for watching my video है। एन्ड सबैजना केटाहरू एकदम बवाल भइरहेछ, भाइहरू, गणेश मामा एकदम इन्जोय गऱ्यो क्या आज चाहिँ।
इन्जोय भयो, धेरै मजा आयो।
सो अब चाहिँ हामी घर गएको, it's too dark right now है, अँध्यारो पनि भयो।
म मुख पुच्छु नि, धुन्दिनँ ओए।
सो त्यति नै हो।
भरे चाहिँ खाना खाँदा। गर्दै।